श्रीमान बिरामी हुँदादेखि नै तपाईँ मर्नुभयो भने म पनि बाँच्न सक्दिनँ भन्थिन्। श्रीमान बितेको तेस्रो दिनमा श्रीमतीको पनि निधन भयो। आज हामी यही दर्दनाक न्युज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। पूर्वी इलामका एक व्यक्तिले एउटा स्टाटस सार्वजनिक गरेका छन्। I miss you नामको फेसबुक पेजमा एउटा स्टाटस सार्वजनिक भएको छ, जसमा एक जोडीको तस्बिर राखिएको छ। उनले लेखेको स्टाटसबाट के बुझ्न सकिन्छ भने पूर्वका एक पशु अधिकार कर्मी उत्तम दाहालको मृत्यु भएको 3 दिनपछि नै उनकी श्रीमतीको पनि मृत्यु भएको छ। उत्तम बिरामी हुँदादेखि नै उनकी श्रीमतीले भनेको कुरासहित उनले स्टाटसमा उल्लेख गरेका छन् कि श्रीमतीले उत्तम यो संसारमा रहेनन् भने म पनि रहने छैन भनेर उनकी श्रीमतीले भनेकी थिइन्। नभन्दै उत्तमको मृत्यु भएको 3 दिनमा नै उनकी श्रीमतीको पनि मृत्यु भएको छ। स्टाटसमा उनीहरूको ठेगाना भने उल्लेख गरिएको छैन। उनीहरूको 75 दिनको नाबालक बच्चा पनि छ। उनले लेखेको स्टाटसमा यस्तो छ। तस्बिर बोल्ने मात्र होइन, कहिलेकाहीँ बेसरी चिच्याउँछ पनि। उत्तम दाहाल मृत्यु भएको लगत्तै श्रीमतीको पनि मृत्यु भएको खबरले अति नै दुखी बनायो। पशु अधिकारकर्मी उत्तम दाहाल बिरामी हुँदादेखि नै तपाईँ मर्नुभयो भने म पनि बाँच्न सक्दिनँ भन्नुहुन्थ्यो रे। आज जस्तो भनेको उस्तै पुग्यो, के होला यो दैवको लीला। भर्खरै विवाह बन्धनमा बाँधिएको जोडी दुवैले यो संसार त्याग गर्नुभयो। उहाँहरूको मात्रै 75 दिनको कलिलो बच्चाको के हालत भयो होला। यस्तो कसैलाई पनि नपरोस्। आज उहाँ बितेको खबर पत्याउन सकेको छैन। दुवैजनाको स्वर्गमा बास होस्, शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। फेरि पनि मुना मदनको जस्तै यो जोडीलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखिएको छ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नै ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।